नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। विपिन जोशीका आमा र बहिनी इजरायल पुगेपछि चोखिँदै प्रधानमन्त्री ओली। वरिष्ठ गीतकार एवं साहित्यकार विनोद नन्दनको निधन। एमाले नेत्रीले झ्वाम पारिन् सहकारीको 13 करोड र भारत नियन्त्रित जम्मू कश्मीरमा बादल फुट्दा 7 जनाको मृत्यु।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
प्रधानमन्त्री केपी शर्मा ओलीले इजरायलमा हमास समूहद्वारा बन्धक बनाइएका विपिन जोशीको शीघ्र र सुरक्षित रिहाईका लागि सरकार हर सम्भव प्रयासमा संलग्न भएको बताएका छन्। ओलीले आज सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै भनेका छन्, इजरायल स्थित हाम्रो दूतावासको समन्वयमा विपिनकी आमा पद्मा जोशी र बहिनी पुष्पा जोशीले इजरायली राष्ट्रपतिलाई भेटेर र संसद अध्यक्ष अमीर आहुनसँग पनि भेट गरी विपिनको रिहाईको पहल गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले यसअघि टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानसँग 7 चैतमा र इजिप्टका राष्ट्रपतिसँग 28 फागुनमा टेलिफोन संवाद मार्फत विपिन जोशीको विषयमा ध्यानाकर्षण गराइसकेको पनि जानकारी गराएका छन्। सरकारले विपिनलाई सुरक्षित प्राथमिकता दिँदै परराष्ट्र मन्त्रालय र खाडी क्षेत्रका दूतावास मार्फत निरन्तर संवाद गरिरहेको छ, ओलीले भनेका छन्। चर्चित गीतकार एवं साहित्यकार प्रेम विनोद नन्दनको 91 वर्षको उमेरमा निधन भएको छ। मोफसलमा बसेर साहित्य सिर्जना गर्दै आएका नन्दनको आइतबार राति चितवन मेडिकल कलेजमा उपचारको क्रममा निधन भएको हो। लामो समयदेखि श्वास प्रश्वास लगायतका रोगबाट नन्दन पीडित भएका थिए। केही समय यता उनी थला परेर हिडडुल गर्न समेत सक्दैनथिए। नारायणी कला मन्दिरका पूर्व अध्यक्ष तथा सल्लाहकार समेत रहेका नन्दनको पार्थिव शरीरलाई नारायणी कला मन्दिरमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिने भएको छ। नन्दनको आजै देवघाटमा दाह संस्कारको तयारी गरिएको छ। गजलमा नै दोहोरी फर्काउन सक्ने क्षमता भएका नन्दनले विभिन्न विधामा आफ्ना रचनाहरू सिर्जना गरेका छन्। तनहुँको बन्दीपुरमा जन्मिएका नन्दनले केही समय गोरखाको आरुघाटमा व्यापार व्यवसाय गरेका थिए। 2019 सालमा नारायणगढ बजार झरेका नन्दनले राजधानी बाहिर बसेर पनि आफूलाई स्थापित गराउन सफल भएका थिए। राष्ट्रकवि माधव प्रसाद घिमिरेले नन्दनलाई गोल सिमलको साज्ञा समेत दिएका थिए। विश्व सम्पदामा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रका मन्दिरहरूमा अहिले झार पलाएको छ। दैनिक रूपमा हजारौं आन्तरिक र बाह्य पर्यटकहरूको उपस्थिति रहने सो क्षेत्रका मजु, दैग, दश अवतार मन्दिर, काष्ठमण्डप लगायतका मन्दिरका छानाहरूमा झार पलाएका हुन्। काठमाडौँ महानगरपालिकाभित्र पर्ने यो सम्पदाको रेखदेख र संरक्षणका लागि हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समिति छ। तर मन्दिरका छानो झारले ढाकिन लाग्दा पनि सफा गर्ने चासो देखाएको पाइँदैन। यो दरबार क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेर यसको संरक्षण गर्नु सरकारको कर्तव्य हो, तर यो सम्बन्धी सरकार बेखबर बनेको छ। यो सँगै यहाँका बासिन्दाहरूले आक्रोश पोखिरहेका छन्। युनाइटेड गोरखा बचत तथा ऋण सहकारी संस्थाकी तत्कालीन उपाध्यक्ष सीता ढकाल पौडेलले करिब 13 करोड रुपैयाँको अपचलन गरेको तथ्य बाहिर आएको छ। पौडेलले संस्थाका बचतकर्ताबाट सङ्कलित रकम जलेश्वर स्थित स्वच्छन्द बिकोई बिल्डर्सलाई भवन निर्माणका नाममा उपलब्ध गराएकी थिइन्, तर सो रकम अहिलेसम्म सहकारीमा फिर्ता नभएपछि संस्थै सङ्कटमा परेको छ। स्रोतका अनुसार ढकालले बिल्डर्स कम्पनीका अध्यक्ष मनोज कुमार भेटवाललाई चरणबद्ध रूपमा 12 करोड 81 लाख रुपैयाँ उपलब्ध गराएकी थिइन्। रकम भुक्तानी नभएपछि 2080 असारमा दुवै पक्षबीच सम्झौता भई भेटवालले 12 करोड 81 लाख फिर्ता गर्ने सहमति गरेका थिए। त्यसअनुसार उनले क्रमशः 4 करोड र 8 करोड 81 लाख दुईवटा चेक उपलब्ध गराए पनि चेक असुल हुन नसक्दा समस्या भइरहेको छ। ढकालले जलेश्वरसँगको कारोबारमा समस्या भएको स्वीकार गरेकी छन्। उनले सहकारीले प्रत्यक्ष ऋण दिएको नभई संस्थाका ऋणी मार्फत रकम स्वच्छन्दलाई पुगेको दावी गर्दै सो कारोबारका लागि आवश्यक कागजात समेत प्रमाणित भएको बताएकी छन्।
भारत नियन्त्रित जम्मू कश्मीरको कठुवा जिल्लाको जोध घाटी क्षेत्रमा बादल फुट्दा 5 बालबालिका सहित कम्तीमा 7 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। आइतबार बिहान 3:30 बजेदेखि 4 बजेको बीचमा बादल फुट्दा बाढी र पहिरो गएको थियो। प्रभावित क्षेत्रबाट पीडितहरूलाई बाहिर निकाल्न उद्धार समेत गरिएको थियो। गत हप्ताको सुरुमा भारत नियन्त्रित जम्मू कश्मीरको किश्तवार जिल्लाको एउटा गाउँमा बादल फुट्दा कम्तीमा 60 जनाको मृत्यु भएको थियो। लगभग 100 जना बेपत्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।